हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो हाफ पन्जा बनाउन सिकाउँदै छु। एकदम सजिलो छ, एकछिनमै बनेर सकिने यो पन्जा। ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो पन्जा बनाउनको लागि चाहिँ 41 घर हालेको छु। हामीले घर हाल्दा चाहिँ जहिले पनि बिजोड अङ्कमा हाल्नु पर्दछ। हामीले यसमा चाहिँ मैले 41 घर राखेको छु। यसलाई चाहिँ हामी एक घर सुल्टो एक घर उल्टोको चाहिँ बोर्डर बनाउने। यसरी एक घर सुल्टो एक घर उल्टो। हामीले चाहिँ यो सिम्पल बुट्टा एक घर सुल्टो एक घर उल्टो गरेर चाहिँ मैले 1.5 इन्चको बोर्डर राखेको छु। तपाईहरु आफ्नो आवश्यकता अनुसार लामो या छोटो राख्न सक्नुहुन्छ। मैले चाहिँ 1.5 इन्च मात्रै राखेको छु। यसरी एक घर सुल्टो एक घर उल्टोको 1.5 इन्च नभएसम्म सरसर उल्टोबाट पनि सुल्टोबाट पनि सरसर एक घर सुल्टो उल्टोको बोर्डर मात्रै बनाउने 1.5 इन्चसम्म। मेरो चाहिँ यो बोर्डर 1.5 इन्च भइसकेको छ। अब हामी यो सुल्टो भागमा रहेको छौँ। हामी चाहिँ यो 20 घर चाहिँ सुल्टै सुल्टो बनाउने। अब यसरी 20 घर सुल्टै सुल्टो। यसरी 20 घर सुल्टै सुल्टो बनाइसकेपछि यता पनि यो 20 घर रहेको छ अनि हाम्रो बीचमा चाहिँ एक घर, हामी चाहिँ यो बीचको एक घर चाहिँ हामीले यो बुढी औँलाको पार्ट बनाउनको लागि यसको साइड साइडमा चाहिँ घर बनाउने। यसरी एक घर यता अनि एक घर बढाइसकेपछि यसलाई पनि यसरी सुल्टो बढाउने अनि फेरि यो एक घरको यतापट्टि साइडमा पनि एक घर, यसरी यो दुवै यो एक घरको दुवै साइडमा चाहिँ एक एक घर बढाउने। यो चाहिँ हाम्रो बुढी औँलाको पार्टको लागि हामीले यो यसरी यो घर बढाउँदैछौँ। यो पार्टमा यो साइडमा 20, यो साइडमा 20 घर चाहिँ यत्तिकै रहन्छ। यो एक घरमा मात्रै घर बढाउँदै हामीले यो बुढी औँलाको पार्ट बनाउने। त्यसपछि अब हामी साइड साइडमा एक एक घर बढाइसकेपछि यो 20 घर सरसर्ती सुल्टै सुल्टो बनाउने। मैले चाहिँ यतापट्टिको साइडको 20 घर सुल्टै सुल्टो बनाइसकेको छु। अब फेरि हामी यो साइडमा चाहिँ 20 घर चाहिँ उल्टो उल्टो सरसर्ती बनाउने, उल्टै उल्टो यसरी। अब हामी उल्टो साइडमा छौँ, त्यही भएर 20 घर चाहिँ सरसर्ती उल्टो बनाउने। मेरो यो 20 घर उल्टै उल्टो एक साइडमा चाहिँ भइसकेको छ। अनि अघि हामीले यो एक घरको साइड साइडमा बढाएको छु। यसलाई चाहिँ यो बढाएको यो घर अनि यो एक घर अनि यो यतापट्टि साइडमा बढाएको, यसलाई चाहिँ सुल्टै सुल्टो बनाउने। जताबाट जाँदाखेरि पनि सुल्टै सुल्टो। फेरि हामी धागो फर्काएर यो 20 घरलाई फेरि उल्टै उल्टो बनाउने। फेरि हामी यो सुल्टो पार्टमा आइसकेछौँ। 20 घर सरसर्ती सुल्टै सुल्टो बनाउने। मेरो चाहिँ फेरि यो अघि हामीले बढाएको ठाउँमा आइसकेको छौँ। अब हाम्रो यहाँ अघि एक थियो, बढाउँदा 3 घर भयो, साइडमा एक एक घर बढाउँदा फेरि हामीले यो 3 घरलाई बिचमा पारेर चाहिँ साइड साइडमा एक एक घर बढाउने। यसरी एक घर यता बनाउने अनि फेरि यो 3 घर बुनेर यसरी, अनि फेरि यताको साइडमा पनि एक घर बढाउने यसरी, अनि हाम्रो यो 20 घर सुल्टै सुल्टो बनाउने। यताको 20 र यताको 20 घर चाहिँ हामीले सुल्टोमा सुल्टो उल्टोमा उल्टो बनाउने। फेरि हामी यो उल्टो पार्टमा आइसकेका छौँ। 20 घरलाई उल्टै उल्टो बनाउने। यसरी 20 घर उल्टै उल्टो बनाइसकेपछि जुन हामीले यो बढाएको घरहरू छ यो चाहिँ सुल्टै सुल्टो बनाउने। यसरी यो 5 घर चाहिँ सुल्टै सुल्टो बनाइसकेपछि यो बाँकी रहेको 20 घर फेरि उल्टै उल्टो बनाउने। फेरि हामी यो सुल्टो पार्टमा आइसकेका छौँ। 20 घर चाहिँ सुल्टै सुल्टो बनाउने। यसरी यसरी 20 घर चाहिँ सुल्टै सुल्टो बनाइसकेपछि अब फेरि हाम्रो यहाँ एक घर बढाउने अनि फेरि यो हाम्रो जुन घर बढाएर उल्टो उल्टो सुल्टै सुल्टो बनाएको छु यो घर चाहिँ फेरि बुन्ने। 5। यसरी यो 5 घर बुनिसकेपछि फेरि एक घर बढाउने अनि फेरि हामी यो 20 घर चाहिँ सुल्टै सुल्टो बनाउने। यसरी नै जुन हामीले यो बढाउने पार्ट रहेको छ यो पार्टमा चाहिँ 13 घर नहुन्जेल यो साइड साइडमा 20 20 अनि यो बिचमा यो बढाएको घरमा चाहिँ 13 घर नहुन्जेल यसरी नै सरसर्ती बढाएर चाहिँ सकाउने। मेरो चाहिँ यो बिचको पार्टमा चाहिँ 13 घर भइसकेको छ, यता 20 यता 20, यो बुढी औँलाको पार्टमा चाहिँ 13 घर भइसकेको छ। अब चाहिँ हामीले यो 20 घरलाई चाहिँ सरसर्ती सुल्टै सुल्टो बनाउने। हाम्रो चाहिँ यो 20 घर चाहिँ सुल्टै सुल्टो भइसकेको छ। जुन हामीले बढाएको 13 घर रहेको छ यसमा चाहिँ हामीले यो माथिको पार्टमा चाहिँ यसरी बोर्डर बनाएको छौँ। 6 लाइन चाहिँ बोर्डर बनाउने, यसरी एक घर सुल्टो एक घर उल्टो, यसरी बोर्डर बनाउने। यसरी यो 13 घर चाहिँ एक घर सुल्टो एक घर उल्टो गरेर बुनेर चाहिँ सकाउने। यसरी हामीले 13 घर चाहिँ एक घर सुल्टो एक घर उल्टो गरेर बोर्डर बनाइसक्यौँ। अब चाहिँ हामी यता नबुनिकन यो औँलाको पार्ट छ त्यसलाई मात्रै बुन्ने। यहाँ हाम्रो उल्टो रहेको छ, फेरि यसरी यसलाई सुल्टो, फेरि यसरी यसलाई सुल्टो बनाएर हाम्रो जति 13 घर छ त्यसलाई चाहिँ बोर्डर जस्तो मात्रै बनाउने, एक घर सुल्टो एक घर उल्टो। यसरी यो 13 घर मात्रै बुनेर 6 लाइन चाहिँ यो बोर्डर बनाउने। मैले चाहिँ यहाँ 13 घर मात्रै बढाएको छु। तपाईहरुलाई ठुलो मान्छेको लागि हो भने त्यही अनुसार चाहिँ घर बढाउन सक्नुहुन्छ। यो सानो बेबी सानो केटाकेटीको लागि भएको भएर 13 घर ठिकै छ। यसरी यो 13 घर फेरि हामी फर्किने। अब हामी यो 13 घरलाई मात्रै 6 लाइन बोर्डर बनाएर चाहिँ सकाउने। यसरी मेरो चाहिँ यो बोर्डर 6 लाइन भइसकेको छ। अब चाहिँ हामी यसलाई चाहिँ घर बन्द गर्ने। घर बन्द गर्दाखेरि उल्टो छ भने यसरी उल्टो बुन्ने अनि यसरी चाहिँ धागो चढाएर चाहिँ घर बन्द गर्ने। फेरि यहाँ सुल्टो रहेको छ, सुल्टो बुन्ने अनि फेरि यसरी धागो चढाएर घर बन्द गर्ने। फेरि उल्टो छ, उल्टो बुन्ने अनि यसरी धागो चढाएर चाहिँ घर बन्द गर्ने। यसरी नै यो 13 घर चाहिँ पुरै बन्द गरेर चाहिँ सकाउने। यसरी फेरि सुल्टो। यसरी चाहिँ हामीले यो पुरै घर चाहिँ बन्द गरेर सकाउने। यो धागोलाई चाहिँ बाँकी रहेको घर यो धागोलाई चाहिँ काटिदिने।
यसरी मेरो यो बुढी औँलाको यो पार्ट चाहिँ भइसकेको छ। अब चाहिँ हामी फेरि यो अघि हामीले यहाँबाट बुनेर यता आएको थियौँ भने अब हामी यो घरमा चाहिँ यो 20 घरलाई चाहिँ सुल्टै सुल्टो बुनेर सकाउने, धागो जोडेर यो 20 घरलाई चाहिँ यसरी सुल्टै सुल्टो बुनेर चाहिँ सकाउने, यतापट्टिको साइडमा धागो जोडेर। म चाहिँ फेरि यो उल्टो पार्टमा आइसकेको छु। 20 घर चाहिँ उल्टै उल्टो बनाउने यसरी। यसरी यो 20 घर उल्टै उल्टो बुनेपछि चाहिँ हामीले यो बुढी औँलाको भागलाई चाहिँ यसरी बाहिर पठाएर यो पार्टमा चाहिँ जोड्ने। अब अनि अब चाहिँ हाम्रो यसरी यो यताको 20 घर यताको 20 घर चाहिँ सँगै राखेर बनाउने। यसरी यो 40 घर अब चाहिँ हाम्रो यो जोडिन्छ यो पार्टमा चाहिँ। यसरी हाम्रो यो पार्ट चाहिँ यसरी जोडिएको हुन्छ यता। त्यही भएर चाहिँ हामीले यो 40 घरलाई चाहिँ सुल्टोमा सुल्टो उल्टोमा उल्टो बुनेर 0.75 इन्च नभएसम्म सरसर बुनेर सकाउने, 0.75 इन्च मात्रै बनाउने। यो सानो सानो साइज भएको भएर ठुलो भयो भने आफ्नो आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। यसरी 40 घरलाई चाहिँ सुल्टोमा सुल्टो उल्टोमा उल्टो बनाएर चाहिँ 0.75 इन्च नभएसम्म सरसर बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो 0.75 इन्च भइसकेको छ। अब चाहिँ हामी जसरी हामीले औँलाको माथि बुढी औँलाको माथि बोर्डर बनायौँ त्यसरी नै हामी यहाँ पनि पाँच लाइन चाहिँ सुल्टो उल्टोको बोर्डर बनाउने। यसरी एक घर सुल्टो एक घर उल्टो, सिम्पल बोर्डर 5 लाइन चाहिँ यो 40 घरको बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो बोर्डर रेडी भइसकेको छ। अघि हामीले बुढी औँलाको पार्टमा घर घटाए जस्तै गरेर यहाँ पनि यसरी सुल्टोमा सुल्टो उल्टोमा उल्टो बुनेर चाहिँ घर घटाउने, उल्टो बुन्ने अनि फेरि यसरी घर बन्द गर्ने, फेरि हाम्रो यो सुल्टो रहेको छ सुल्टो बुन्ने, फेरि घर बन्द गर्ने, फेरि हाम्रो यहाँ उल्टो रहेको छ उल्टो बुन्ने, फेरि घर बन्द गर्ने। यसरी नै यो पुरै घर बन्द गर्ने। साथै हाम्रो यो बुढी औँलाको यो पार्ट अनि हामी यसरी चाहिँ यो पार्टलाई चाहिँ जोडेर फिनिस गरेर चाहिँ म तपाईहरुलाई चाहिँ देखाउँछु। यसरी फर्स्टमा चाहिँ यो पुरै घर बन्द गर्ने, मैले चाहिँ यो चारैतिर सिलाएर चाहिँ रेडी गरिसकेको छु। यता पनि सिलाइसकेको छु, यता पनि सिलाइसकेको छु। यसरी चाहिँ मेरो दुईवटै हातको पन्जा रेडी भइसकेको छ। यो सजिलै बनाउन सक्ने पन्जा तपाईहरुलाई मन पर्यो भन्ने आशाका साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।